कोअर्डिनेट ज्योमेट्रीमा एउटा च्याप्टर रहेको छ कोअर्डिनेट्स, अर्थात् ग्राफको युज हुन्छ है। यसमा चाहिँ ग्राफ कसरी बनाउने, ग्राफमा कसरी प्लटहरू गर्ने, पोइन्ट कसरी बनाउने, कसरी फिगर बनाउने, त्यसको बारेमा बुझ्छौँ है त। त्यो बुझ्नुभन्दा अगाडि चाहिँ ग्राफलाई कसरी युज गर्ने, के के कुरा हुन्छ ग्राफमा त्यो बुझ्छौँ है त। फर्स्टमा चाहिँ तपाईँले के गर्नु भन्दा ग्राफको बिचबाट एउटा भर्टिकल लाइन तान्नुहोस्, बिचबाट मिडलबाट। यसै मैले यहाँबाट एउटा बिचको लाइन तानेँ, बिचबाट तान्यो। यो बिचबाट तानेको एउटा यो लाइन छ, यसलाई चाहिँ हामीले भन्छौँ वाइ एक्सिस। सिमिलरली तपाईँले भर्टिकल एउटा लाइन तान्नुभयो, त्यसरी नै अब तपाईँले बिचबाट चाहिँ एउटा होरिजेन्टल लाइन तान्नुहोस्। होरिजेन्टल लाइन पनि तान्यो, एकदमै अलाइन हुने गरी, मिल्ने गरी तान्नुहोस् है, सिधा तान्नुहोस्। अब यो बिचको लाइनलाई भनिन्छ एक्स एक्सिस, यानि कि होरिजेन्टललाई एक्स एक्सिस भनिन्छ, भर्टिकललाई वाइ एक्सिस। यसलाई डिनोट गर्दाखेरि एक्स, एक्स ड्यास, अनि यसलाई वाइ, वाइ ड्यास भनिन्छ है त। अब यो दुईटै लाइनले, एउटा भर्टिकल एउटा होरिजेन्टल लाइनले बिचमा एक ठाउँमा काटेको छ। यो काटेको ठाउँ बिचमा जुन ठाउँमा चाहिँ काटेको छ, जुन पोइन्टमा चाहिँ दुईटा लाइन, होरिजेन्टल लाइन र भर्टिकल लाइन मिट भएको छ, यसलाई चाहिँ भनिन्छ ओरिजिन। ओरिजिन यानि कि जहाँबाट सुरु हुन्छ, कुनै पनि कुरा सुरु हुने ठाउँलाई ओरिजिन भनिन्छ नि त, त्यही भएर यसलाई चाहिँ भनिन्छ ओरिजिन। अब हामीले बुझ्यौँ एक्स एक्सिस र वाइ एक्सिस भनेको के हो बुझ्यौँ। अब यो ओरिजिनबाट राइट साइडमा चाहिँ नम्बर लाइन बनाइन्छ, 1 देखि 1 2 3 4 5 6 7, त्यसरी नै स्टार्ट कहाँबाट भयो त? यो जेरोबाट। यो पोइन्ट जुन इन्टरसेक्सन छ भर्टिकल लाइन र होरिजेन्टल लाइनले जहाँ काटेको छ त्यसलाई चाहिँ भनिन्छ ओरिजिन हो। त्यसलाई किन ओरिजिन भनेको? जुनै पनि कुरा जेरोबाट सुरु हुन्छ नि त, 0 1 2 3 4 हो, त्यही भएर जेरो राखेको है। यसमा चाहिँ यो काटेको ठाउँमा त्यही भएर ओरिजिन भनेको। अब नम्बर लाइन जस्तै हो, नम्बर लाइनमा हामीले के गरेको थियौँ, बिचमा जेरो हुन्छ, त्यसपछि राइट साइडमा 1 2 3 4 पोजिटिभ हुन्छ। अब लेफ्ट साइडमा के हुन्छ होला? You can guess के हुन्छ होला? जेरो पछि यतापट्टि के आउँछ? -1 -2 -3 -4 -5 -6 -7, -7 सम्म आयो है त। यहाँबाट 1 2 3 4 पोजिटिभमा, यहाँबाट लेफ्ट साइड भनेको चाहिँ नेगेटिभमा, यहाँबाट पोजिटिभ, यहाँ ओरिजिनबाट राइट साइडमा पोजिटिभ, यहाँबाट यता नेगेटिभ। यो त अब एक्स एक्सिसमा हामीले नम्बर लाइन ड्र गऱ्यौँ। अब वाइ एक्सिसमा कसरी गर्ने? वाइ एक्सिसमा नि सेम छ। अब यो अहिले ओरिजिन भनेको चाहिँ मेटौँ, किन भन्दाखेरि यसले अलिकति डिस्टर्ब गर्यो। अब वाइ एक्सिसमा चाहिँ के हुन्छ भन्दाखेरि तलदेखि यहाँदेखि माथितिर चाहिँ 1 2 3 4 हुन्छ। 1 2, यहाँ जेरो त छँदैछ, जेरो चाहिँ दुइटैको लागि कमन है, एक्स एक्सिसको लागि पनि कमन, वाइ एक्सिसको लागि पनि एउटै जेरो युज हुन्छ। 1 2 3 4 5 6 7 8 9 अथवा यहाँसम्म 10 नै भयो। अब वाइ एक्सिसमा चाहिँ माथितिर जाँदाखेरि पोजिटिभ सुरु हुँदो रहेछ, 1 2 3 4 5 6 हो त्यसरी। अब यसको तलतिर चाहिँ हामीले नेगेटिभ सुरु हुन्छ, यसको तलतिर चाहिँ -1 -2 -3 -4 -5 -6 -7 -8 -9 -10 -11, 11 भनौँ न। ल हामीले अब सबैतिर चाहिँ नम्बर लाइनले बनायो। नम्बर लाइन जेरोबाट सुरु हुन्छ, लेफ्टदेखि राइटसम्म जाँदाखेरि पोजिटिभ, त्यहाँबाट यतापट्टि जेरोबाट लेफ्ट साइडमा आउँदाखेरि नेगेटिभ हो। त्यसरी नै वाइ एक्सिसको नि हामीले पोजिटिभ नेगेटिभ हामीले लेख्यौँ है त। पोजिटिभ नेगेटिभ वाइ एक्सिसको नि लेख्यौँ, एक्स एक्सिसको नि लेख्यौँ है त।
अब यसमा के कुरा बुझ्न जरुरी छ भन्दाखेरि यो हामीले किन लेखेको, यो किन लेखेको भन्दाखेरि अब यो यति कुरा बुझिसकेपछि अब हामीले अर्को कुरा बुझ्नुपर्छ। जस्तै यहाँ चाहिँ एउटा पोइन्ट बनाएँ, यहाँ पनि एउटा पोइन्ट बनाएँ, यहाँ पनि एउटा पोइन्ट बनाएँ, यहाँ पनि एउटा पोइन्ट बनाएँ। यो पोइन्टको चाहिँ अब आफ्नै लोकेसन हुन्छ। यसको लागि हामीले अब कसैले सोध्यो भने यो पोइन्ट कहाँ छ भन्दाखेरि त्यहीँनिर छ भन्न मिल्दैन, यसको आफ्नै लोकेसन छ। यसलाई हामीले के भन्न सक्छौँ, 1 एक साइड जेरोबाट एक साइड एक्स एक्सिस 1 आएको छ, त्यहाँबाट माथि 1 आएको छ भनेपछि 1, 1 हुन्छ है, पोजिटिभ पोजिटिभ भएर। अब यो पोइन्टलाई के भनिन्छ, 1 2, 2 स्टेप अगाडि आएको छ, राइट साइडतिर एक्स एक्सिसमा आएको छ। त्यसपछि हामीले मास्तिर गर्नुपर्छ अब, किनकि यो पोइन्ट त यहाँ होइन नि त, यहाँ हो नि त। अब यहाँसम्म आइसक्यौँ हामीले। जहाँबाट गर्दाखेरि पनि जहिले सुरु गर्दाखेरि चाहिँ काउन्ट गर्दाखेरि चाहिँ जेरोबाट काउन्ट गर्नुपर्छ, जेरोबाट सुरु हुनुपर्छ। जेरोमा छौँ हामी, फर्स्ट हाम्रो पोजिसन जहिले यहाँ हुन्छ, यो जेरोमा हुन्छ, यो इन्टरसेक्सनमा ओरिजिन, त्यही भएर भनेको ओरिजिन भनेको हामीले काउन्ट गर्दाखेरि जहिले पनि ओरिजिन सुरु जेरोबाट सुरु गर्नुपर्छ। सुरु गर्दाखेरि अब यो यहाँ छ, यो पोइन्ट हामीले यहाँसम्म पुग्नु पर्यो। पहिला हामीले फर्स्टमा एक्स एक्सिसमा मुभ गर्छ है, हामीले सिधै यताबाट जान मिल्दैन, यो हामी यहाँबाट काउन्ट गर्नुपर्छ। फर्स्टमा 1 2, 2 थाहा भयो, एउटा कुरा थाहा भयो हामीलाई, फर्स्टमा 2 थाहा भयो। अब त्यसपछि एक्स एक्सिसको एक्स त थाहा भयो, अब 1 2 माथितिर पनि 2 स्टेपै छ भनेपछि यसको पोजिसन रहेको छ 2.2। अब अर्को यो पोइन्टको लोकेसन के होला त? फर्स्टमा हामी ओरिजिनबाट सुरु गर्नुपर्छ, यहाँबाट ओरिजिनबाट 1 2 3 4, 4 रहेछ है, फर्स्ट पोइन्ट 4 रहेछ। त्यसपछि अब माथितिर जाउँ, साइडमा आइसक्यो 1 2 3 4, यो पनि 4 रहेछ। हो, यसरी चाहिँ हामीले कुनै पनि पोइन्टको चाहिँ लोकेसन थाहा पाउन सक्छौँ। अब अर्को कुरा बुझौँ। अब अर्को कुरा चाहिँ के बुझौँ भन्दाखेरि चाहिँ अब हामीले कुनै पनि ग्राफमा दिँदाखेरि त त्यसको पोइन्ट निकाल्ने तरिका थाहा भयो। अब हामीले के गरी ग्राफको पोइन्ट ननिकालिकन चाहिँ के दिएको छ भन्दाखेरि क्वेसनले चाहिँ लेट्स चाहिँ लोकेसनै दिएको छ, हामीले पोइन्ट दिएर चाहिँ लोकेसन निकाल भन्न पनि सक्छौँ, अथवा सिधै लोकेसनै दिएको छ। लेट्स चाहिँ 2, 4, यो चाहिँ ग्राफमा देखाऊ, यो पोइन्ट चाहिँ कहाँ छ ग्राफमा देखाऊ भन्न पनि सक्छ। अब त्यो बुझ्नुभन्दा अगाडि चाहिँ हामी यसलाई नै बुझौँ है त, यसमा के के भाग छ। यो होल यो यति पार्टलाई चाहिँ हामीले कोअर्डिनेट्स भन्छौँ है, टर्महरू पनि बुझ्दै जानुपर्छ। अनि अगाडिको फर्स्टको भाग हुन्छ नि, यो फर्स्टको नम्बर चाहिँ जहिले एक्स कोअर्डिनेट हुन्छ है। यसलाई किन एक्स कोअर्डिनेट भनेको यो पनि बुझ्छौँ हामी। अनि सेकेन्ड नम्बर चाहिँ जहिले वाइ कोअर्डिनेट हुन्छ। अब यो हामीले जेरोबाट काउन्ट गर्दाखेरि एक्स कोअर्डिनेट, जुन एक्स कोअर्डिनेट छ, यो किन एक्स कोअर्डिनेट भनेको भन्दाखेरि चाहिँ यो अगाडिको पोइन्ट छ, यो चाहिँ जहिले फर्स्टमा एक्स कोअर्डिनेट भनेको मतलब एक्स एक्सिसमा मुभ हुन्छ। हामीले अघि बनाएको थियौँ यो होरिजेन्टल लाइन भनेको एक्स एक्सिस, यो भर्टिकल लाइन भनेको वाइ एक्सिस। अब हामीले यो 2, 4लाई चाहिँ हामीले यो पोइन्टमा यो ग्राफमा देखाउनु पर्यो है त फर्स्टमा। अब यो 2, 4लाई हेर्दाखेरि चाहिँ यहाँ हामीले लेखौँ 2, 4लाई ग्राफमा देखाउनु पर्यो। यहाँ कहाँ पर्छ 2, 4? यो यहाँ, यो यहाँ पर्छ कि यहाँ पर्छ कि यहाँ पर्छ कि यहाँ पर्छ कि कहाँ हो थाहा छैन नि त हामीलाई। अब हामीले जहिले पनि सुरु गर्ने जेरोबाट फर्स्टमा। यो 2, 4 भनेको 2 को साइन के छ, प्लस हो कि माइनस हो? केही पनि छैन भनेपछि अलवेज प्लस हुन्छ। 4 को पनि केही पनि छैन भनेपछि अलवेज प्लस हुन्छ। अब जेरोबाट हामीले काउन्ट सुरु गर्छौँ। जेरोबाट फर्स्टमा राइट साइड एक्स एक्सिसमा मुभ हुन्छौँ है, कहिले पनि माथि पनि जाँदैनौँ, लेफ्ट चाहिँ जान सक्छौँ, के गरी यहाँ माइनस भएको भए लेफ्टतिर जान सक्छौँ। त्यही भएर यो एक्स कोअर्डिनेट चाहिँ जहिले पनि लेफ्ट र राइट मात्र मुभ हुन्छ। फर्स्टमा हामी यहाँ ओरिजिनबाट सुरु गर्छौँ, त्यसपछि हामीले 2 काउन्ट गर्छौँ। 2 कतातिर जाने हो? फर्स्टमा जहिले पनि एक्स एक्सिस भनेपछि 1 2 सकियो। अब एक्स कोअर्डिनेटसम्म हामी आइपुग्यौँ। अब 4 भनेको छ, 4 भनेको जहिले पनि why coordinate. अब यसपछि कहाँ जाने त हामी? अझै उता जाने हो? होइन। अझै ब्याक आउने हो? होइन, माथितिर जाने हो अब, किनकि पोजिटिभ छ, +4 भएको र माथितिर गएको, किनकि यो हामीले माथि लेखेको 1 2 3 4 यो सबै माथिको भाग प्लसमा हो नि त। केही गरी -4, 2, -4 भएको भए हामीले यहाँबाट चाहिँ अब तल जानु पर्थ्यो, 1 2 3 4 -4मा जानु पर्थ्यो। अब 2मा आइसक्यो, +4 भएको भएर 1 2 3 4 हामी यहाँसम्म जान्छौँ है। अब यो पोइन्ट चाहिँ यहाँ रहेछ 2, 4। यसरी हामीले चाहिँ 2, 4 को लोकेसन थाहा पायो है त। यसको पोजिसन थाहा भयो, हामीलाई कोअर्डिनेट दियो। कोअर्डिनेट भनेको यसरी नम्बर लोकेसनै दियो, यसको ठाउँ पत्ता लगाऊ, ग्राफमा पत्ता लगाऊ, ग्राफमा कहाँ पर्छ भनेर दियो भनेपछि हामीले यसरी ग्राफमा पत्ता लगाउन सक्छौँ। अब यो त अलिकति सिम्पल भयो, अलिकति गाह्रो खालको है त लेट्स चाहिँ। अब हामीलाई क्वेसन चाहिँ दियो अरे, यो त एउटा पोइन्ट भयो अरे, अब अर्को पोइन्ट पनि दियो अरे -2, 3, यो पत्ता लगाऊ भनेर। अब -2, 3 चाहिँ कसरी पत्ता लगाउने, अब त्यो पनि हेरौँ है त। फर्स्टमा हामी जहिले पनि ओरिजिन यो सेन्टरबाट सुरु गर्छौँ काउन्ट गर्न। -2, 4, बीको पोइन्ट -2, कति भनेको छ, 3 भनेको छ। -2, 3, -2, 3 कसरी देखाउने यो ग्राफमा? जहिले पनि अगाडिको पार्ट भनेको एक्स कोअर्डिनेट हुन्छ। एक्स कोअर्डिनेट भनेको यो एक्सको भाग यो एक्स एक्सिसमा मुभ हुन्छ भन्न खोजेको। वाइ कोअर्डिनेट हुन्छ second part. Y coordinate भनेको यो वाइ एक्सिसमा मुभ हुन्छ, एक्स एक्सिसमा मुभ हुन्छ एउटा। फर्स्टको पार्ट जहिले पनि एक्स एक्सिसमा मुभ हुन्छ भनेको मतलब होरिजेन्टली लेफ्ट र राइट मात्र मुभ हुन्छ। वाइ एक्सिसमा मुभ हुने भनेको सेकेन्ड पार्ट, सेकेन्ड नम्बर जहिले पनि वाइ एक्सिसमा यानि कि तलदेखि माथि बटम अप मुभ हुन्छ। अब फर्स्ट पार्ट हामीले -2 हेरिरहेको छौँ, -2 ओरिजिनबाट सुरु गर्छौँ, यहाँबाट सुरु गर्छौँ काउन्ट गर्न। 1 2 -2 डन। अब 3 मात्र भनेको छ, 3 भनेको +3 हो कि -3 हो, केही पनि भनेको छैन भने +3 हो। +3 भनेपछि कता छ, माथितिर प्लसमा छ कि तलतिर प्लसमा छ? यो भनेको त सबै माइनसमा छ, हामी 2सम्म आइसक्यौँ भनेपछि यो माथिको चाहिँ प्लस हो। 1 2 3, -2 लेफ्टतिर, 1 2 3 चाहिँ माथितिर अपतिर, 1 2 3 भनेपछि यो पोइन्ट यहाँ रहेछ। बी पोइन्ट भनेको -2, 3। अब कहिलेकाहीँ क्वेसन के सोधिन्छ भन्दाखेरि ए कमा बी को पोइन्टबाट पास भएर चाहिँ एउटा लाइन बनाऊ भन्छ है। अब लाइन चाहिँ कसरी बनाउनु भन्दाखेरि यो दुईवटा पोइन्टलाई हामीले सिधै जोडिदिने, स्केल लिने, पोइन्ट दुईवटा पोइन्ट छ त्यसलाई चाहिँ हामीले स्ट्रेट यहाँ लिने, यसरी स्ट्रेट लिइसकेपछि चाहिँ एउटा स्ट्रेट लाइन ड्र गरिदिने। अब यो ड्र गरिसकेपछि चाहिँ के थाहा हो भन्दाखेरि यो लाइन चाहिँ यो पोइन्टबाट पास भएको छ है, यही पोइन्टको थ्रुबाट गएको हो नि त भन्न मिल्छ है। यसरी क्वेसन सोध्छ है। कहिलेकाहीँ चाहिँ हामीले अब यो दुईवटा मात्र पोइन्ट दियो अहिले त, अरूमा अब सी पनि दिन्छ, ए को जस्तै 2, 4, बी को -2, 3, सी को 3, 5, डी को -3, -2, यसरी दिन सक्छ। यो सबै दियो भने चाहिँ हामीले जस्तै यसमा चाहिँ -3, -2 चाहिँ अलिक कन्फ्युजन हुनसक्छ है। -3 भनेपछि हामी ओरिजिनबाट सुरु गर्छौँ, -3 भनेपछि 1 2 3 -3 आइपुग्यो। अझै -2 भयो, -2 भनेको माथि छ कि तल छ? तल छ, -2 1 2 -2 चाहिँ यहाँ हुन्छ है। यो पनि इक्जाम्पल बुझिहालौँ। अब यसरी चारवटा पोइन्ट दिएको छ भने चाहिँ कहिलेकाहीँ चाहिँ के सोध्छ भन्दाखेरि यो सबै चारवटा पोइन्टलाई जोड भनेपछि, जोड भनेको मतलब हामीले यहाँसम्म तिनवटा पोइन्ट, दुईवटा पोइन्ट निकाल्यो, यहाँ पनि तिनवटा पोइन्ट निकालेर लेख्छ। यो तिनवटा पोइन्टलाई चाहिँ जोड अनि के फिगर बन्छ भन पनि क्वेसन सोध्छ। जस्तै अब यो हामीले तिनवटा पोइन्ट जोड्यो, अब यसमा के फिगर बन्यो त? यसमा बन्यो ट्रायङ्गल हो। यसरी नै क्वेसन सोध्छ है। यसरी चाहिँ हामीले चाहिँ ग्राफ पोइन्टलाई चाहिँ कुनै पनि पोइन्टलाई चाहिँ ग्राफमा प्लट गर्न सक्छौँ है त।